आज मिति 2082 साल पुसको 13 गते आइतबार, तदनुसार 2025 डिसेम्बर 28 तारिकको दैनिक राशिफल खण्ड मेषदेखि मीनसम्मका 12 राशिका लागि आजको दिन के कस्तो रहनेछ, आर्थिक पक्ष, सामाजिक पक्ष, राजनीतिक पक्ष, व्यापार व्यवसाय, स्वदेश विदेश र सम्पूर्ण आज राशिहरूले कुन भगवानलाई सम्झनुपर्छ, आजको दिनलाई शुभ गराउनको लागि हामीले के के उपायहरू गर्न सक्दछौँ, सम्पूर्ण कुराको जानकारी, साथमा पञ्चाङ्ग खण्ड, तिथिबार, नक्षत्र, योग, करण यी पाँच चिज र साथमा आजको बार बेला र सम्पूर्ण मङ्गलाचरणका साथमा यहाँहरू बीचमा उपस्थित भएको छु जीवन नेउपाने। यहाँहरू सबैलाई स्वागत छ। यहाँहरू मयूर टेलिभिजनका माध्यमबाट हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ भने देश विदेशबाट विभिन्न सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई जुन जुन सामाजिक सञ्जालहरूबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनाको आजको दिन सुखद रहोस्, आजको दिन आनन्दमय रहोस्। यहाँहरूले सोच्नुभएको, यहाँहरूले गर्न आँट्नुभएको कार्यहरूमा सफलता मिलोस्, यही भगवानसँग प्रार्थना गर्दै आउनुहोस्। ढिला नगरिकन हामी मङ्गलाचरणका साथमा आजको राशिफल खण्ड मेषदेखि मीनसम्मको 12 राशिहरूका लागि आज कस्तो रहनेछ, आज कुन भगवानलाई सम्झनुपर्छ, शुभ अङ्क, शुभ कलर, शुभ दिशा, सम्पूर्ण कुराको जानकारी र साथमा हामीले आजको बारबेला आदिको पनि जानकारी यहाँलाई दिनेछौँ। पक्कै पनि पहिलो पटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबैले गर्नुहोला र साथमा मसँग जोडिन चाहनुहुन्छ, व्हाट्सएप आदिका माध्यमबाट कुराकानी गर्न चाहनुहुन्छ भने 98 23 17 63 29, 98 23 17 63 29 यी नम्बरहरूमा सम्पर्क गरेर हजुरहरूले आफ्ना कुण्डलीहरू हेराउन सक्नुहुनेछ भन्दै आउनुहोस्। हामी हरेक दिन एक एक श्लोकको मङ्गलाचरण गाउँदैछौँ। यहाँहरू पनि पहिलोपटक सुन्दै हुनुहुन्छ भने एक महिनासम्म हामीले एउटै मङ्गलाचरण गाउनेछौँ। हजुरहरूले पनि सुन्नुहोला दैनिक रूपमा र यो श्लोक मात्रै हरेक महिना एउटा एउटा श्लोक कण्ठ गर्नुभयो भने पनि कमसेकम 12 महिनामा 12वटा श्लोकहरू हजुरले कण्ठ गर्नुहुनेछ। अब कण्ठ गरेर रट्न थाल्दाखेरि झन् गाह्रो होला, त्यो भएर कमसेकम दिनकै सुन्दै सुन्दै जाँदाखेरि हजुरहरूलाई पनि कण्ठ होस्, यो हाम्रो पनि भाव रहेको छ। यसका साथमा आउनुहोस्, अब हामी मङ्गलाचरण गर्नेछौँ। हामीले एउटा श्लोक त्वमेव माता भन्ने श्लोक गाइरहेका छौँ र अन्तिम दिन हामीले यसको अर्थ पनि हजुरहरूलाई सुनाउनेछौँ। र आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ आजको राशिफल खण्ड। ॐ त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। आज मिति 2082 साल पुस महिनाको 13 गते आइतबार, दिनमान आज रहेको छ 10 घडी 21 मिनटको, 10 घण्टा 21 मिनटको। त्यस्तै गरी सूर्योदय बिहान 6 बजेर 55 मिनटमा हुनेछ भने सूर्यास्त 5 बजेर 16 मिनटमा हुनेछ। आज अष्टमी व्रत पनि रहेको छ। सिद्धार्थी नाम गरेको संवत्सर चलिरहेको छ। भगवान सूर्यनारायण दक्षिणायन हुनुहुन्छ। हेमन्त ऋतु पौष मास चलिरहेको छ। पुस महिनाको शुक्ल पक्ष अन्तर्गत आज अष्टमी तिथि रहेको छ। 1 घडी 30 पला मात्रै अष्टमी रहेको छ, यानि कि बिहान 7 बजेर 31 मिनटसम्म मात्र अष्टमी रहनेछ र तत्पश्चात नवमी तिथि रहनेछ 56 घडी 55 पला, यानि कि भोलि बिहानको 5 बजेर 41 मिनटसम्म नवमी तिथि रहनेछ र तत्उपरान्त भोलि बिहान 5 बजेर 41 मिनटभन्दा पश्चात चाहिँ पुनः दशमी तिथि लाग्नेछ। त्यस्तै गरी आज आइतबार रहेको छ। बारको देवता हुनुहुन्छ भगवान सूर्यनारायण। तपाईँले कुनै पनि कार्य गर्नु पूर्व आजको दिन तपाईँले कार्य गर्दै हुनुहुन्छ, कुनै पनि कामहरू गर्न लाग्नु भएको छ भने ओम घृणी सूर्याय नमः यो मन्त्र जप्दै भगवान सूर्यनारायणलाई स्मरण गर्दै दिनको शुभारम्भ, दिनको सुरुवात गर्न सक्नुहुनेछ। त्यस्तै गरी भगवान सूर्यलाई जल चढाउन सक्नुहुनेछ। तामाको भाँडामा पानी राखेर जल चढाउँदै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँहरू सबैको आजको दिन सुखमय आनन्दमय रहनेछ। त्यस्तै गरी आज रेवती नक्षत्र रहेको छ 52 घडी 49 पला। भोलि बिहान 4 बजेर 3 मिनटसम्म रहनेछ। तदुपरान्त अश्विनी नक्षत्र लाग्नेछ। बरियान योग रहेको छ 1 घडी 22 पला। तदुपरान्त परिघ योग रहनेछ। बालवकरण रहेको छ 29 घडी 18 पला। चन्द्रमा आज मीन राशिमा गोचर गर्दै हुनुहुन्छ। भोलि बिहान 4 बजेर 3 मिनट उपरान्त मेष राशिमा चन्द्रमा गोचर गर्दै प्रवेश गर्नुहुनेछ। मिथुन राशिमा देवगुरु, धनु राशिमा सूर्य गोचर गर्दै हुनुहुन्छ। अब कुरा गरौँ आजको सामान्य चन्द्रमाका आधारमा, सामान्य ग्रह गोचरका आधारमा राशिफल। तपाईँको राशिफलका लागि आज के कस्तो रहेको छ, मेषदेखि मीनसम्मको 12 राशिका लागि आज के के उपायहरू गर्न सकिन्छ, कसको उपासना गर्ने, शुभ अङ्कदेखि लिएर सबै कुराहरू जोड्नेछु। पक्कै पनि।
कुरा गरौँ मेष राशि। आज मेष राशि हुनेहरूका लागि स्वास्थ्य स्थितिमा सुधार आउने देखिन्छ। सामान्यतया ईर्ष्या गर्नेहरू आफै पछि हट्नेछन्। तपाईको डाहा गर्ने तपाईका शत्रुवर्ग आजको लागि अलिकति दूर भएर जान सक्नेछन्। तर खर्चमा भने आज वृद्धि हुन सक्ने सम्भावनाहरू रहेको छ। तपाईँ कुनै पनि यात्राहरू गर्दै हुनुहुन्छ, नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ, नयाँ कार्यको सुरुवात गर्दै हुनुहुन्छ भने आज सतर्क अपनाउनु पर्ने दिनका रूपमा रहन सक्छ। तपाईले गर्न खोज्नुभएको कार्यबाट विशेष मान सम्मान तपाईले प्राप्त गर्न सक्नुहुनेछ। मन प्रसन्न रहनेछ। विशेष गरेर फलामसँग सम्बन्धित कार्य गर्नेहरूका लागि आजको दिन सुखमय र सात्विक रहन सक्छ। त्यसैगरी आजको लागि शुभ अङ्क रहनेछ 3 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। तपाईले आज कुनै पनि कर्म गर्नु पूर्व गणेशजीलाई स्मरण गर्दै गम गणपतये नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईको दिन सुखमय आनन्दमय रहनेछ। त्यस्तै गरी कुरा गरौँ वृष राशि। आजको दिन वृष राशि हुनेहरूका लागि तपाईले पहिले गर्नुभएको मेहनत, पहिले गर्नुभएको परिश्रमको अहिले तपाईले आजको दिन तपाईले फल प्राप्त गर्ने योग बनेका छन्। तपाईहरूले कुनै पनि परिश्रम गर्नुभएको थियो, मेहनत गर्नुभएको थियो, त्यसको पारिश्रमिक पाउनुभएको थिएन भने आज तपाईले कुनै पनि प्रयास गर्नुभयो भने ती सम्पूर्ण कुराहरू प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन सक्छ। तपाईँ कुनै पनि क्षेत्रमा भाग लिन जाँदै हुनुहुन्छ भने पनि आजको दिन तपाईँको लागि राम्रो रहन सक्छ। रोकिएका कार्यहरू बन्नुका साथै मनमा उत्साह उमङ्ग तपाईँको जाग्ने देखिन्छ। त्यस्तै गरेर विशेष गरेर खेलकुदसँग सम्बन्धित क्षेत्रमा लाग्नेहरूका लागि आजको दिन अत्यन्तै राम्रो रहेको देखिन्छ। अत्यन्तै रुचि बढ्नेछ खेलकुदप्रति तपाईँहरू हुनुहुन्छ र त्यसै गरी मनोरञ्जनात्मक क्षेत्रमा तपाईँहरू संलग्न हुनुहुन्छ भने आजको दिन तपाईँहरूका लागि राम्रो रहन सक्छ। त्यसै गरी वैदेशिक क्षेत्रमा हुनेहरूका लागि, अध्ययन अध्यापनको क्षेत्रमा हुनेहरूका लागि आजको दिन राम्रो रहेको छ। तर कार्यक्षेत्रमा हुनेहरूले भने आज लगानी गर्ने, कुनै पनि नयाँ क्षेत्रमा जाने कार्य तपाईँहरूले आजको दिन सकेसम्म नगर्दाखेरि राम्रो हुन्छ। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ निलो रङ। त्यस्तै गरी आज तपाईँले कुनै पनि कार्य गर्नु पूर्व हनुमानजीलाई स्मरण गर्दै हम हनुमते नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको आजको दिन सुखमय आनन्दमय रहनेछ। त्यस्तै गरी कुरा गरौँ मिथुन राशि। आज मिथुन राशि हुनेहरूका लागि केही कार्यमा झमेलाहरू हुन सक्ने सम्भावनाहरू सामान्य रहन सक्छ। बोलीको राम्रो प्रभाव तपाईँको रहनेछ। काममा केही ढिलासुस्ती भए तापनि दिनको उत्तरार्धको समयमा तपाईँका कार्यहरू भने बन्ने देखिन्छ। दीर्घकाल लाग्न सक्छ। कुनै पनि तपाईँले जुन सोच्नु भएको छ त्योभन्दा विपरीत क्षेत्रमा तपाईँको अमूल्य समय भने आज व्यतीत हुन सक्छ। सतर्क रहनुहोला। भोजन आदिको योगहरू पनि रहेको छ। अलिकति चिसोबाट आज अलिकति धेरै बच्नु पर्दछ। आश गर्ने बानी छ भने आज तपाईँले धेरै आश नगर्नुहोला, नत्र भने निराश पनि हुन सक्ने सम्भावनाहरू रहन सक्छ। त्यसैगरी आजको लागि शुभ अङ्क रहनेछ 3 अङ्क, शुभ रङ रहेको छ कालो रङ। त्यसैगरी शुभ तपाईँले कुनै पनि कर्म गर्नु पूर्व आज महाकाललाई स्मरण गर्दै ओम काल भैरवाय नमः यो मन्त्र जप्दै तपाईँले दिनको शुभारम्भ गर्दा तपाईँको दिन राम्रो हुनेछ। त्यस्तै गरी कुरा गरौँ कर्कट राशि। आजको दिन कर्कट राशि हुनेहरूका लागि विभिन्न अवसरहरू प्राप्त हुने दिनका रूपमा रहेको देख्न सकिन्छ। रचनात्मक क्षेत्रमा हुनुहुन्छ, कुनै पनि रचना, कुनै पनि नयाँ खोज, नयाँ अनुसन्धानको क्षेत्रमा तपाईँ संलग्न हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन राम्रो रहन सक्छ। तर्कशक्तिमा वृद्धि हुनेछ। आध्यात्मिक गोपनीयतामा तपाईँको अत्यन्तै अगाडि बढेर जानेछ। प्रियजनसँगको साथमा भेटघाट र साथ सहयोग तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। विभिन्न उपहारहरू पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने तपाईलाई आक्षेप लगाउने, तपाईलाई आरोप लगाउनेहरू आज आफै दूर भएर जानेछन् र शत्रुवर्ग तपाईँको कमजोर हुनेछन्। आजको दिन गर्न खोज्नुभएको कार्यमा अत्यन्तै सफलता तपाईँको मिल्नेछ। आजको लागि शुभ अङ्क रहनेछ 4 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। त्यस्तै गरी कुनै पनि कर्म गर्नु पूर्व भगवान चन्द्रमालाई स्मरण गर्दै ओम सोम सोमाय नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्दा तपाईँको दिन सुखद र आनन्दमय आज रहनेछ। त्यस्तै गरी कुरा गरौँ सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज तपाईँले गर्न खोज्नु भएको क्षेत्रमा अलिकति बढी खर्च हुन सक्ने सम्भावनाहरू रहे तापनि दिनको उत्तरार्धको समयमा साथी भाइको साथ र सहयोग तपाईँले पाउनुहुनेछ। तपाईँ प्रेम सम्बन्धमा हुनुहुन्छ भने आज तपाईँको लागि राम्रो रहन सक्छ। वैवाहिक जीवन, पारिवारिक सम्बन्ध पनि आज राम्रै रहनेछ। मित्रता गाँसिन सक्नेछ। त्यसै गरेर रमाइला यात्राहरू पनि तपाईँको हुन सक्नेछन्। तर कुनै पनि ठुला लगानीहरू तपाईँले गर्दै हुनुहुन्छ, शेयर बजारतिर या कुनै पनि क्षेत्रमा ठुलो लगानी गरौँ भन्ने विचारमा हुनुहुन्छ भने आजको दिन तपाईँको लागि राम्रो रहेको छैन। शुभ अङ्क रहेको छ आजको लागि 5 अङ्क, शुभ रङ रहेको छ निलो रङ। त्यस्तै गरी तपाईँले कुनै पनि कर्म गर्नु पूर्व भगवान शिवजीलाई स्मरण गर्दै ओम नमः शिवाय यो मन्त्र जप्दै आजको दिनको कार्य शुभारम्भ गर्न सक्नुहुनेछ। त्यसैगरी कुरा गरौँ कन्या राशि। आज दिन कन्या राशि हुनेहरूका लागि परिस्थिति अनुरूप तपाईँले कार्य गर्ने दिनका रूपमा रहेको देखिन्छ। अर्काको भर नपर्नुहोला, केही धोका पनि हुन सक्ने सम्भावनाहरू रहनेछ। तर्कशक्तिमा वृद्धि हुने देखिन्छ। आज केही सुखद समाचारहरू भने दिनको उत्तरार्धको समयमा तपाईँले सुन्न पाउनुहुनेछ। मन अत्यन्तै चञ्चल भए तापनि दिनको उत्तरार्धको समयबाट तपाईँले विशेष लाभ भने लिन पाउनुहुनेछ। विश्वास गरेका मानिसहरूबाट केही धोका भने हुन सक्छ। आज सतर्कता अपनाउनु पर्ने दिनका रूपमा रहेको छ। तपाईँलाई केही अवसरहरू पनि आज प्राप्त हुन सक्छन्। आजको लागि शुभ अङ्क रहेको छ 9 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। तपाईँले कुनै पनि कार्य गर्नु पूर्व हनुमानजीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्न सक्नुहुनेछ र हम हनुमते नमः यो मन्त्र पनि तपाईँले जप्न सक्नुहुनेछ। त्यस्तै गरी कुरा गरौँ तुला राशि। आजको दिन तुला राशि हुनेहरूका लागि बोलीको राम्रो प्रभाव पर्ने देखिन्छ। तपाईँको बोली, तपाईँको वाणीको प्रभावका कारणले गर्दाखेरि तपाईँहरूको मन जित्न सक्नुहुनेछ। व्यवहारमा पनि तपाईँ कुशल हुनुहुनेछ। आज गर्न खोज्नुभएको कार्यमा पनि तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। मान सम्मान सामान्य तपाईँले राम्रो प्राप्त गर्न सक्नुहुनेछ। तर लामा यात्रा गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ आज शनिदेवलाई स्मरण गरेर मात्र तपाईँहरूले यात्रा गर्नुहोला। र सामान्यतया काहीँ पनि त्यस्तो क्षेत्रमा जाँदै हुनुहुन्छ, काहीँ झगडा वाद विवाद भइरहेको क्षेत्रतिर जाँदै हुनुहुन्छ भने तपाईँ सतर्क रहनुहोला, तपाईँ तटस्थ बस्नुहोला, नत्र भने तपाईँलाई पनि केही झमेलामा मुछ्न सक्ने सम्भावनाहरू भने आज रहन सक्छ। आजको दिनको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ कालो रङ। त्यस्तै गरी शुभ दिशा रहनेछ पश्चिम दिशा। आजको लागि तपाईँले कुनै पनि कार्य गर्नु पूर्व शनिदेवलाई स्मरण गर्दै ओम शम शनैश्चराय नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्दाखेरि तपाईँको दिन सुखमय आनन्दमय रहनेछ। त्यस्तै गरी कुरा गरौँ वृश्चिक राशि। आजको दिन वृश्चिक राशि हुने जातकहरूका लागि साथ सहयोग राम्रो प्राप्त गर्ने दिनका रूपमा रहेको देख्न सकिन्छ। मेहनत गरे अनुसारको प्रतिफल भने तपाईँले राम्रो प्राप्त गर्नुहुनेछ। आजको दिन तपाईँको लागि प्रेम र मैत्रताको लागि अत्यन्तै राम्रो दिन रहनेछ। तपाईँ गृहस्थी हुनुहुन्छ भने गृहस्थी वर्गहरूका लागि आजको दिन राम्रो रहन सक्छ। पारिवारिक जमघट, पारिवारिक वातावरण तपाईँको रहनेछ र दिनको उत्तरार्धको समयमा भने मन केही खिन्न हुन सक्ने सम्भावनाहरू भने रहन सक्छ। आज तपाईँले चन्द्रमाको विशेष उपासना गर्नुपर्नेछ। त्यस्तै गरी आजको लागि विशेष गरेर कुनै पनि कर्म गर्नु पूर्व तपाईँले कुनै पनि कार्य गर्नु पूर्व शिवजीलाई नै स्मरण गर्नुपर्नेछ। आजको लागि शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। तपाईँले कुनै पनि कर्म गर्नु पूर्व ओम नमः शिवाय जप्दै शिवजीलाई सम्झँदै शिवजीलाई स्मरण गर्दै दिनको शुभारम्भ, कार्य शुभारम्भ गर्नुभयो भने तपाईँको दिन सुखमय रहन सक्नेछ। त्यस्तै गरी कुरा गरौँ धनुराशि। आजको दिन धनुराशि हुनेहरूका लागि मित्रहरूको साथ र मित्रहरूको सहयोग तपाईँले पाउने देखिन्छ। प्रेम सम्बन्धमा पनि राम्रो हुन सक्नेछ। तपाईँले गर्न खोज्नु भएको परिस्थिति अनुसारका कार्यहरू तपाईँले गर्न सक्नुहुनेछ। सुखद वातावरण कायम रहनेछ। केही उतार चढाव हुन सक्नेछ दिनको उत्तरार्धको समयमा। सम्बन्धमा भने तपाईँले आज सम्बन्ध जोगाउनको लागि आफू झुक्न परे पनि झुकेर अगाडि बढ्नुभयो भने तपाईँको लागि राम्रो रहन सक्छ। भने कुनै पनि क्षेत्रमा तपाईँले आज खर्च गर्दै हुनुहुन्छ भने सोच विचार पुर्याएर मात्रै खर्च गर्नुहोला, नत्र भने ज्यादा खर्च हुन सक्ने सम्भावना भने रहन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 1 अङ्क। त्यस्तै गरी शुभ रङ रहनेछ सेतो रङ। तपाईँले कुनै पनि कार्य गर्नु पूर्व गणेशजीलाई स्मरण गर्दै गम गणपतये नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ, दिनका सुरुवात गर्नुभयो भने दिन सुखद रहनेछ। त्यस्तै गरी कुरा गरौँ मकर राशि। आजको दिन मकर राशि हुनेहरूका लागि स्वास्थ्यमा केही मौसमी समस्या आउन सक्ने सम्भावनाहरू देखिएको छ। स्वास्थ्यलाई अलिकति केयर गरेर अगाडि बढ्नुहोला। साझेदारी व्यवसायमा तपाईँ संलग्न हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन राम्रो रहनेछ। खानपिनमा ध्यान पुर्याउनु पर्नेछ। मेहनत गरे अनुसारको प्रतिफल तपाईँले राम्रो प्राप्त गर्न सक्नुहुनेछ। खर्चमा केही वृद्धि भए तापनि तपाईँको दिनको उत्तरार्धको समय भने अत्यन्तै राम्रो हुनेछ। आजको दिन तपाईँले घर जग्गा जमिनसँग सम्बन्धित कार्यहरू पनि गर्न सक्नुहुनेछ। आँटेका कार्यहरू तपाईँको पुरा हुन सक्नेछन्, तर सम्पूर्ण कार्यहरू पुरा हुन् भन्नका लागि चाहिँ तपाईँले आज शिवजीलाई नै स्मरण गर्नुपर्नेछ। आज तपाईँलाई शुभ अङ्क रहनेछ 1 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ। त्यस्तै गरी ओम नमः शिवाय मन्त्र जप्दै शिवजीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्दा तपाईँको आजको दिन अझ राम्रो हुनेछ। तपाईँले सोच्नु भएको जस्तो व्यतीत हुन सक्नेछ। त्यसै गरी कुरा गरौँ कुम्भ राशि। आजको लागि कुम्भ राशि हुनेहरूका लागि भने केही खर्चमा वृद्धि हुन सक्ने सम्भावनाहरू सामान्य रहन सक्छ। तपाईँ कुनै पनि यात्राहरू गर्दै हुनुहुन्छ भने आज सतर्कता अपनाउनु पर्नेछ।
तर दिनको उत्तरार्धको समय भने तपाईको लागि राम्रो रहनेछ। पूर्वार्धको समयमा यात्राहरू गर्दै हुनुहुन्छ, काहीँ नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ भने सामानहरू हराउन सक्ने सम्भावनाहरू पनि रहेका कारणले गर्दाखेरि आज सतर्कताको साथमा तपाईहरू यात्रा गर्नुपर्नेछ, निस्कनु पर्नेछ। त्यसैगरी विशिष्ट जनसँगको भेटघाट हुन सक्छ, पुराना साथीभाइसँगको भेटघाट आज हुन सक्छ, केही नयाँ मानिससँग परिचित पनि तपाईँ बन्न सक्नुहुनेछ। त्यसैगरी आजको लागि शुभ अङ्क रहेको छ 9 अङ्क, शुभ रङ रहनेछ रातो रङ। तपाईले आज कुनै पनि कर्म गर्नु पूर्व आजको दिनलाई राम्रो होस्, आजको दिन तपाईले सोच्नुभएको जस्तो होस् भन्नका लागि चाहिँ तपाईले भगवान कृष्णजीलाई स्मरण गरेर ओम श्री कृष्णाय नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ आज पनि तपाईले गर्नुभयो भने तपाईको आजको दिन पनि सुखद रहनेछ। त्यस्तै गरी कुरा गरौँ मीन राशि। मीन राशि उनीहरूका लागि आज नाता गोता इष्टमित्र बन्धुबान्धवबाट तपाईले विशेष साथ र सहयोग पाउने देखिन्छ। रोकिएको कामहरू पुनः अगाडि बढ्न सक्नेछन्। तपाईले दोहोऱ्याएर मेहनत गर्दाखेरि तपाईले गरिरहनु भएको कार्यमा पनि विशेष सफलता तपाईलाई मिल्नेछ। त्यस्तै गरेर तपाईलाई साथ दिने र तपाईलाई सहयोग गर्ने पनि तपाईले भेट्न सक्नुहुनेछ। तपाईको लगनशीलता अनुसारको कार्यहरू आज तपाईले सम्पन्न गर्न सक्नुहुनेछ। भाग्य तपाईको आज बलियो रहनेछ र आफ्नै घरमा रहनुभएको चन्द्रमाका कारणले गर्दाखेरि आत्मविश्वास र आत्मबलमा भने वृद्धि हुनेछ। आफ्नो व्यक्तिगत विकास तपाईले आज गर्न सक्नुहुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 4 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। त्यस्तै गरेर तपाईले कुनै पनि कर्म गर्नु पूर्व लक्ष्मीनारायण भगवानलाई स्मरण गर्दै कार्यलाई शुभारम्भ गर्नुभयो भने तपाईको आजको दिन सम्पूर्ण राम्रो हुनेछ, सुखद रहनेछ, आनन्दमय रहनेछ। अब कुरा गरौँ आजको लागि सबैभन्दा राम्रो समय कहिले रहनेछ र आजको लागि सबैभन्दा नराम्रो समय कुन समयबाट कुन समयसम्ममा रहनेछ। पक्कै पनि राशिफलले जे जस्तो भने पनि तपाईहरू सबैलाई राम्रो होस्। मेषदेखि मीनसम्मको बाह्र राशिका लागि सबै थोक परिपूर्ण होस्। पक्कै पनि पहिलो पटक हेर्दै हुनुहुन्छ भने हामीले यो राशिफल सामान्य कुरा मात्र हो। हजुरहरूले आफ्नो बारेमा सम्पूर्ण डिटेल्समा जान्न चाहनुहुन्छ, भूत भविष्य वर्तमान, कुन व्यवसाय कुन व्यापार, कहाँ जाने के गर्ने, सम्पूर्ण कुराहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने हामीलाई हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ, नम्बरहरू टिप्न सक्नुहुनेछ र हजुरहरूले यी नम्बरहरूमा हजुरहरूले सम्पर्क गरेर व्हाट्सएप, भाइबर, इमो आदिका माध्यमबाट हामीसँग प्रत्यक्ष रूपमा जोडिन सक्नुहुनेछ। पक्कै पनि जहाँबाट हेर्दै हुनुहुन्छ नम्बरहरू टिप्नुहोला 98 23 17 63 29 यी नम्बरहरूबाट तपाईहरूले सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस्, पक्कै पनि सबैजनालाई अब हामी कुरा गर्नेछौँ बार बेला आजको सबैभन्दा राम्रो समय कहिले रहनेछ र नराम्रो समय कहिले रहनेछ, कुन बेलादेखि कुन बेलासम्म राम्रो समय, कुन बेलादेखि कुन बेलासम्म आज नराम्रो समय रहनेछ त। 5:55 8:12 उद्वेग समय आज प्राप्त भएको छ। त्यस्तै गरी 8:12 9:30 चर समय, 9:30 10:47 लाभ समय, 10:बाट 12:05 अमृत समय, त्यसै गरी 12:05 13:23 काल समय, 13:23 14:40 शुभ समय, 14:40 15:58 रोग र 15:58 17:15 उद्वेग समय। जस्तो उद्वेग समय अनि काल समय, रोग समय यी आदि समय चाहिँ नराम्रा हुन् भने अन्य समयहरू चाहिँ सामान्य राम्रो समय हो। जसमध्ये पनि अमृत समय सबैभन्दा बेस्ट समय हो भने काल समय सबैभन्दा नराम्रो समय हो। अमृत समय आज प्राप्त भएको छ 10 बजेर अमृत समय आज प्राप्त भएको छ 10:47 12:05 भने काल समय रहनेछ 12:05 13:23। यसका साथमा यहाँहरू देश विदेश, नेपाल विदेश जुनसुकै देशबाट हेर्दै हुनुहुन्छ, यहाँहरू नेपाली हुनुहुन्छ, यहाँहरू हिन्दू धर्मावलम्बी हुनुहुन्छ, यहाँहरू ओमकार परिवारका हुनुहुन्छ, यहाँहरू जुनसुकै धर्म मान्ने हुनुहुन्छ भने पनि हामीले यहाँहरूलाई सकेसम्म बाह्रै राशिफलका माध्यमबाट यहाँहरूलाई दैनिक रूपमा पोजिटिभ गराउने प्रयास र प्रयत्न हामीले गर्दैछौँ। यहाँहरू पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भनेदेखि सबैले सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, सबै चिज गर्नुहोला र सबैजना युट्युबमा पनि जोडिनुहोला। जीवन न्यौपाने गुरु या चाहिँ मयूर टेलिभिजन भनेर सर्च गर्नुभयो भने प्राप्त गर्न सक्नुहुनेछ। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ फेसबुक, टिकटक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैजना जोडिनुहोस्। हामीले दैनिक रूपमा राशिफल खण्ड, पञ्चाङ्ग खण्ड र सम्पूर्ण कुराको जानकारी लिएर यहाँहरूबीच उपस्थित हुने नै छौँ। सामान्य राशिफल खण्डका माध्यमबाट हजुरहरूले हरेक दिनलाई शुभारम्भ गर्दाखेरि पञ्चाङ्ग राशिफल कमसेकम सुनेर दिनको शुभारम्भ गर्नुभयो भने यहाँहरूको दिन पोजिटिभ होस्, यहाँहरूको सकारात्मक बनोस्, यहाँहरूले गर्न खोज्नु भएको, गर्न आँट्नु भएको कार्यमा अझ हौसला मिलोस्, हाम्रो यही कामना रहेको छ भन्दै देश विदेश जहाँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, जहाँ जहाँबाट सुन्दै हुनुहुन्छ, यहाँहरू सबैजनाको आजको दिन सुखद रहोस्, आजको दिन आनन्दमय रहोस्, आजको दिन यहाँहरूले गर्न खोज्नुभएको कार्यहरूमा अझ सफलता मिलोस्, यही भगवानसँग प्रार्थना गर्दै म भोलि यसै समयमा राशिफल पञ्चाङ्ग खण्ड लिएर आउने उपस्थित हुने बाचाको साथमा यहाँहरू बीचबाट बिदा माग्दछु। पक्कै पनि देश विदेशबाट हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, ल सेयर गर्नुहोला, लाइक गर्नुहोला, सबैजना जोडिनुहोला। ज्ञान बाँडे पुण्य मिल्छ, यो भावका साथमा सबै बीच पुर्याउनुहोला। जय होस् यहाँहरू सबैलाई, आजको दिन सुखमय रहोस्। शुभ बिहानी, शुभ दिन। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति।